नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 6 गते शुक्रबार, सन् 2022 7 महिना 22 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायनी र वर्षा ऋतु, सूर्योदय बिहान 5:22, सूर्यास्त बेलुकी 6:57 हुनेछ। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको नवमी तिथि 18 घडी 6 पला उपर दशमी रहेको छ। भरुणी नक्षत्र 36 घडी 29 पला उपर कृतिका रहेको छ। शूलयोग 28 घडी 42 पला उपर गण्डक, गरकरण 18 घडी 6 पला उपर वाणिज्य र भद्रा छ। आज राति 2:20 जन्मिने जातक मेष उपर बिर्खका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि स्वराशि चन्द्रमाले अनलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। रुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आकस्मिक धन प्राप्तिको योग छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो दिन रहेको छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको त्यति राम्रो दिन छैन। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। काममा रुकावट आउला। सोचे आँटेका कुराहरू अधुरा रहन्। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। त्यसैले सावधान रहनुहोला। अनावश्यक कुरामा झगडा हुन सक्छ। बोल्दा विचार गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँले नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। जहाँसम्म मिथुन राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका काम बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने तपाईँलाई आज सञ्चालित क्रियाकलापमा जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। मनमा खिन्नता बढ्न सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। कर्कट राशि सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा तपाईँलाई अवरोधहरू बाधाहरू सिर्जना होलान्। सावधानीका साथ चल्नुहोला। जहाँसम्म कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगति छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढ्नेछ। कम्पिटिसनमा सफल हुनुहुन्छ। शत्रुहरू सलबलाउनेछन् तर ती सबै निस्तेज हुनेछन्। तपाईँको आजको पराक्रम भाव बलवान छ। विगतको भन्दा बचतको दर बढ्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगति आज त्यति राम्रो हुने देखिँदैन। सोचे आँटेका कुराहरू अधुरा रहलान्। काममा थकावट आउला भने तपाईँको लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने पर लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रामा कष्ट हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। माता भूमि र वाहन सम्बन्धी समस्या होला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूको सहयोग हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभान्वित हुन सक्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर घटेर जानेछ। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कुलततिर मन जान सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।